तपाईँको डिपुटेसन सबैलाई लग्यो, सँगै पढाउँदै गर्ने, चकसँगै खेलाउँदै गर्ने, एउटा चाहिँ गएर अफसर भइदियो, गाडीमा हिँड्नु थाल्छ, अन्त अर्कोले कहाँ पढाउँछ? यो सबै यदि हाम्रो सबै पोलिटिसियनले यदि एउटा है त पक्का कमिटमेन्ट गर्यो भनेदेखि भोलि मेरो सबै विधायकहरूले साँच्चै भन्यो, लो सर अब चाहिँ हामी डिपुटेसन बन्द गर्नुपर्छ, यो डिपुटेसन जानेहरूलाई पनि सबलाई फर्काउनुपर्छ भनेर कमिटमेन्ट दियोस् त भोलि म फर्काउँछु।
र वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूले तपाईँको हप्ता दिन पनि पुगेको छैन है, गत 3-4 दिन अगाडिको कुरा हो यो, सायदै यो अप्रेल महिनाको प्रारम्भमा है, भन्नुको तात्पर्य अप्रेल महिनाको स्टार्टिङमा है, 1 तारिक जस्तै लाग्यो, एउटा मञ्चबाट उहाँले आफ्नो सम्बोधन माध्यमबाट विशेष जुन चाहिँ सिक्किमको एजुकेसन सेक्टर छ है, यो शिक्षाको क्षेत्र छ है, र यो कस्तो प्रकारको छ भन्ने त हामी सम्पूर्ण सिक्किमे जनतालाई ज्ञात भएकै कुरा हो है। एकदमै डमाडोल है, लथालिङ्गा छ यो, हामी सम्पूर्ण यो कुराबाट हामी अनभिज्ञ छौँ न, हामीलाई सर्वविदित भएकै कुरा हो। र त्यही कुरालाई नै सम्माननीय मुख्यमन्त्री महोदयज्यूले ध्यान केन्द्रित गरेर यसमा चाहिँ हामी अब एजुकेसन सेक्टरलाई रूपान्तरण गर्छौँ अनि नयाँ नयाँ कानुनहरू इम्प्लिमेन्ट गर्छौँ र एजुकेसन सेक्टरलाई चाहिँ तपाईँको चेन्ज गर्छौँ भनेर उहाँले आफ्नो भाषण माध्यमबाट राख्नु हुँदै थियो। अनि सबैभन्दा ठुलो कुरा उहाँले के चाहिँ भन्नु हुँदै थियो भन्दा चाहिँ एजुकेसन सेक्टर जुन चाहिँ एजुकेसन सेक्टर अहिले जुन चाहिँ प्रकारले डिक्लाइन हुँदैछ, जुन चाहिँ प्रकारले एजुकेसन सेक्टर एकदमै है लथालिङ्ग भएर जाँदैछ, यसको प्रमुख कारण चाहिँ डेपुटेसनको कारणले गर्दा जुन चाहिँ सरकारले गर्दैछ भनेर उहाँले है सम्माननीय मुख्यमन्त्री महोदयज्यूले यो चाहिँ सरकारकै गल्ती हो भनेर उहाँले आफूलाई आफूलाई है सिक्किम सरकारले आफूले आफूलाई दोषी पनि उहाँले मान्यो, स्वीकार्यो हो, उहाँले गल्ती गर्दैछ भनेर उहाँले मान्यो, ठिकै छ। तर उहाँको भाषण चाहिँ केवल उहाँको जुन चाहिँ उहाँले जति पनि है प्रतिबद्धता जाहेर गर्नुभएको थियो, जति पनि उहाँले एउटा कहावत जस्तो कथनी सुनाएको थियो, त्यो चाहिँ केवल उहाँको भाषणमा मात्रै सीमित रह्यो। एकदमै सम्पूर्ण सिक्किमेली जनताले यसमा घोर तपाईँले यसमा है एकदमै घोर तरिकाले यसमा तपाईँले मनन गर्नुपर्छ, तपाईँले चिन्तन गर्नुपर्छ अनि भने तपाईँलाई सम्पूर्णले यहाँदेखि आह्वान गर्न चाहन्छु। किनभने चाहिँ हेर्नुहोस्, हप्ता दिन पनि पुगेको छैन है, उहाँले तत्काल हामी यसलाई इम्प्लिमेन्ट गरिहाल्छौँ, हामी डेपुटेसन रोकिहाल्छौँ उहाँले भन्नुभएको थियो होइन। अनि डेपुटेसनको कारणले गर्दा धेरै टिचरहरू मा डिस्पेरिटी भइरहेछ भन्ने खालको कुराहरू उहाँले ठुल्ठुलो गर्नु हुँदै थियो। अनि तपाईँको सिक्किमे आम जनताले पनि कति कति ठुलो एक्सपेक्टेसन राखेको थियो, कति ठुलो आशा राखेको थियो, पक्कै पनि सरकारले गर्छ होला भनेर। अनि यति बेसी जनताले है त्यो जुन चाहिँ उहाँको भाषण थियो, यति बेसी जनताले त्यसलाई अँगाल्यो, यति बेसी स्वीकार्यो। तर आज हेर्नुहोस्, एकदमै यो दुर्भाग्यपूर्ण विषय हो है, एकदमै दुःख लाग्दो कुरा हो। आजै मात्र हेर्नुहोस्, हप्ता दिन पनि पुगेको छैन उहाँले भाषण गरेको। एकजना तपाईँको सोरेङ डिस्ट्रिक्टको एउटा थर्पू भन्ने गाउँको एउटा वरिष्ठ माध्यमिक एउटा पाठशालाको एकजना हिन्दी टिचरलाई टपक्क टिपेर रेगुलर भएको वर्ष दिन पनि पुगेको थिएन, एकजना शिक्षिकालाई टिपेर आज तपाईँको सोमबारेको भिडियो बनायो। यो अब कसरी पत्याउनु उहाँलाई हामी कसरी पत्याउनु होइन? अब तत्कालीनमा त हामीले पत्यायौँ, उहाँले भन्यो 50,000 हामी दसैँमा दिन्छौँ भने हामी पत्यायौँ है, दसैँ दिवालीमा हामी दिन्छौँ पत्यायौँ, लिम्बू तामाङ 100 दिनमा दिन्छौँ भने पत्यायो, लिम्बू तामाङ सिट 100 दिनमा दिन्छौँ भने पत्यायो है, सिबिआई ल्याउँछौँ भने पत्यायौँ। अब पनि हामी पत्याउनु त यो एकदमै है संवेदनशील विषय हो। यो सम्पूर्ण सिक्किमे जनताले गहन तरिकाले चिन्तन गर्नुपर्छ भनेर तपाईँलाई यहाँदेखि आह्वान गर्न चाहन्छु। र यहाँ मैले कुनै पनि मिथ्या कुराहरू तपाईँलाई पोस्किएको होइन, एकदमै यो सत्य तथ्यमा आधारित विषय मैले राखेको। आज मात्रै एकजना शिक्षिका जसले हिन्दी पढाउनु हुँदै थियो है, थर्पू माध्यमिक पाठशालाको जस्तो लाग्यो है, उहाँलाई टिपेर चाहिँ डेपुटेसनमा भिडियो सोमबारेको भिडियो बनाएको छ। अनि जो पनि उहाँ शिक्षिका हुनुहुन्छ, उहाँको म नाम लिन चाहन्न है, उहाँ चाहिँ तपाईँको सिस्को ब्याङ्कको सल्लाहकारको आफ्नै निजी बुहारी पर्छ भन्ने पनि यो हामीले सूत्रबाट हामीले जानकारी पाएका छौँ। र यसरी भाषणमा के है, भाषणमा के गराइमा के, अब यस्तो सरकारलाई हामी कसरी पत्याउनु? यसै कारण सम्पूर्ण सिक्किमेली जनता सचेत हुनु तपाईँहरू एकदमै आवश्यक छ। तपाईँलाई यही नै म आह्वान गर्न चाहन्छु है। यसरी कोही बेला तपाईँको रामायण कालिदासले लेख्यो भन्छ है, कोही बेला तपाईँको यो 6 into 8 42 भनिरहेको हुन्छ र पनि हामी ताली बजाइरहेको हुन्छौँ।